यस नेपालमा, अब यस नेपालमा। राजनीति, मनोरञ्जन, खेलकुद, परिवर्तन, हर घटना ताजा ताजा, छिटो छिटो छिटो। अब यस नेपालमा, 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 ओएस नेपाल।
दर्शक महानुभावहरू नमस्कार। ओएस नेपालको यो बेक अपरेसनमा तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। देश तथा विश्व बिउझाउने हाम्रो अभियान जारी रहनेछ र तपाईँलाई थाहा छ, युवाहरू बाहिर पनि 50-60 लाखभन्दा माथि युवाहरू, हाम्रा नौजवान युवाहरू जो विभिन्न उद्देश्यले बाहिर प्रवासमा हुनुहुन्छ, प्रवासमा यस्तो दुःख कष्ट झेल्नु परिरहेको छ। उहाँहरू का हितका लागि भनेर हजारौँ सङ्घ संस्थाहरू धेरै नै भन्नुपर्छ र सङ्घ संस्थाहरू पनि स्थापना भइसकेका छन् र ती सङ्घ संस्थाहरूले अहिलेसम्म काम के गरे भन्ने प्रश्न चिन्ह जस्ताको त्यस्तै खडा छ, तर त्यसको जवाब दिनका लागि जिम्मेवार व्यक्तिहरू तयार छैनन्। हामी कराउँछौँ मात्र मिडियामा। तपाईँलाई थाहा छ, युवाहरू अकालमै मृत्यु हुन्छ। यो उमेर नै नपुगिकन सानै उमेरमा भन्नुपर्छ, एउटा कलिलै उमेरमा मृत्यु हुन पुग्छ। त्यो पनि बाध्यात्मक अवस्थाले, त्यो पनि विभिन्न समस्याले र ती समस्याहरू जिउका त्यो नै छन् र एउटा मानसिक तनाव त आफ्नो छँदै नै छ र सबैभन्दा ठुलो तनावको रूपमा रहेको यो पछिल्लो समयको तनावको रूपमा रहेको सुसाइड र यो आखिर सुसाइड हो या के हो? र हामीसँग अहिले प्रत्यक्ष हामी नागोयाबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ ध्रुव सुवेदी, जो एनआरएनए नागोयाका सहसचिव पनि हुनुहुन्छ। र आज मात्रै त्यहाँ नागोयामा 28 वर्षका एउटा युवक जो मृत अवस्थामा फेला परेका छन् र उहाँको अवस्थाको बारेमा र उहाँ त्यो घटनामा एकदमै घटनाको बारेमा जानकार व्यक्ति हुनुहुन्छ ध्रुव सुवेदी। र हामीले किन यो एउटा वेदनामूलक घटना छ, तपाईँलाई थाहा छ, भनिएको छ सुसाइड। श्रीमती यहीँ जापानमै हुनुहुन्छ उहाँको र जापानमा केही उद्देश्य प्राप्तिका लागि आफ्नो परिवार आफ्नो प्रगतिका लागि चाहिँ जापान आउँछन्, तर आइसकेपछि यसरी सुसाइड गर्नु पर्ने बाध्यात्मक अवस्था के रहेछ त? ध्रुव सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
ए नमस्कार नमस्कार एसबीजी नमस्कार।
तपाईँ नागोयामा अहिले कुन ठाउँमा हुनुहुन्छ?
म नागोयाको साकाय भन्ने ठाउँमा छु सर होइन।
र
आज नागोयामा एकदम दुखद घटना घटेको छ।
हजुर, आज मात्रै एउटा दुखद घटना घटेको छ र त्यो तपाईँ त्यहाँ हुनुहुन्छ। तपाईँको स्थान, बस्ने स्थानबाट कति टाढा हो त्यहाँबाट?
म बस्ने स्थानबाट चाहिँ त्यो ठाउँ 4 स्टेसन पर पर्छ सर होइन।
हजुर,
म आज दिउँसो केही लेट, अरू साथीहरू अलि पहिला पुग्नु भएछ, म केही लेट त्यहाँ 5:30तिर सम्बन्धित स्थानमा पुगिसकेको थिएँ। त्यहाँ गएर त्यो दुखद घटना केही बुझ्दा धेरै नराम्रो त लागिहाल्ने भयो।
भर्खर उमेरमा, एउटा कलिलो उमेरमा उहाँले सुसाइड गरे भन्नुभएको छ। उहाँको नाम के?
उहाँको कुमार तिमिल्सिना।
कुमार तिमिल्सिना। अहिले 28 वर्ष नै हुनुभएको हो होइन?
एकदम 28, उहाँको जाहेरी कार्डमा 28 छ होइन।
उहाँको परिवार श्रीमती पनि यही हुनुहुन्छ भन्ने सुनेको छौँ, के हो खास? हजुर, हेलो,
सुन्नुभयो हजुर।
सुनिरहेको छु सर। त उहाँको परिवार श्रीमती पनि यही हुनुहुन्छ, एकदमै बेहोस अवस्थामा हुनुहुन्छ भनेर त हामीलाई त्यहाँबाट खबर पनि आएको छ नागोयाबाट। के हो ध्रुव सर? दर्शक महानुभावहरू, तपाईँलाई हामीले जानकारी गराउनै पर्छ, आज मात्रै एउटा जानकारी गराउने प्रयास गर्दैछौँ। र पक्कै पनि नागोया जापानको टोकियोबाट केही नजिकै रहेको नजिकै स्थानमा र त्यहाँ सुसाइड भनेर भनिएको छ। र पछिल्लो जानकारीका लागि हामीसँग अहिले सम्पर्कमा हुनुहुन्छ ध्रुव सुवेदी र जो त्यही नागोयामै हुनुहुन्छ र आजको घटनाको बारेमा उहाँले नजिकबाट त्यहाँ त्यो र मृत अवस्थामा जो जसरी भेटिनु भयो हाम्रो युवा जो 28 वर्षको हुनुहुन्छ कलिलो उमेरमा र उहाँको श्रीमती पनि यहीँ हुनुहुन्छ र उहाँ यहाँ जापानमा जसरी पछिल्लो समयमा घटनाहरू एकपछि अर्को घट्दै आएका छन् र यो विषय। हेलो ध्रुव सर, तपाईँसँगको कनेक्सन अलिकति डिस्टर्बेन्स भयो जसले गर्दा डिस्कनेक्ट पनि हुन पुग्यो र तपाईँ त्यहाँको बारेमा जानकारी गराइदिनु न, आखिर उहाँको नेपाल घर कहाँ हो र कसरी भयो त्यसको बारेमा डिटेल।
उहाँको चाहिँ उहाँको चितवन गैँडाकोट रहेछ सर होइन।
हजुर, चितवन होइन? हजुर
चितवन गैँडाकोट, जापान आएको उहाँ 4 वर्ष पहिला आउनुभएको रहेछ है।
हजुर
अनि जापानको अहिले आइची बुङ्क्यो दाइगाकु भन्ने युनिभर्सिटीमा पढ्दै हुनुहुँदो रहेछ।
हजुर।
उहाँको श्रीमती अहिले टोकियोमा हुनुहुँदो रहेछ। अब त्यो कति समयबाट टोकियो जानुभएको त्यो एकाङ्क चाहिँ थाहा भइसकेको छैन।
होइन, अब तपाईँले त्यहाँबाट जानकारी प्राप्त अनुसार श्रीमतीलाई डिपेन्डेन्टमा जापान ल्याएको होइन उहाँले?
मैले जानकारी पाएअनुसार त्यही नै हो सर। हो,
हो भने टोकियो हुनुहुन्छ भन्दै हुनुहुन्छ।
टोकियोबाट टोकियो हुनुहुँदो रहेछ होला। अब उहाँको इष्टमित्र कोही होला घुम्ने क्रममा अथवा घुम्नका लागि जानुभएको होला। अब त्यसको आउने क्रम अब जारी होला सर।
र आज कति बजे उहाँको मृत अवस्थामा भेट्नुभयो, कहाँ भेट्नुभएछ?
यो उहाँलाई यो नागोया पोर्ट भन्नेमाबाट उहाँभित्र चाहिँ बिहान 9, 9:30 को टाइममा चाहिँ भित्र छिर्नु भएको रहेछ होइन। त्यो त्यहाँबाट भित्र छिरिसके पछाडि 2:30 बजेतिर एनआरएन नागोयाका चाहिँ अध्यक्ष संयोजक दीपक केसीको जानकारी अनुसार 2:30 पानीमा तैरिएको अवस्थामा चाहिँ उहाँ भेटिनु भएछ।
पानीमा? हजुर।
मैले चाहिँ उहाँ चाहिँ अब कुन उहाँ पानीमा तैरिरहेको अवस्थामा भेट्नु भएको, तर उहाँलाई कुनै चोटपटक चाहिँ लागेको अवस्था चाहिँ थिएन है।
एक्लै उहाँ किन र कति बजे भेटाउनु भयो र कसले भेटाउनु भयो त्यो पानीमा तैरिरहेको अवस्था?
त्यहाँ पुलिसहरूले देखेर पुलिसहरूले भेटाउँदा चाहिँ उहाँ चाहिँ भनौँ न यो संसारमा रहनु भएर रहेछ होइन, यो संसारलाई छोडिसक्नु भएको रहेछ। 2:30 बजेबाट 3 बजेको भित्रमा उहाँलाई भेट्नु भएको रहेछ।
र कुनै तनाव के, खास तनाव के रहेछ तपाईँले बुझेअनुसार?
अब मेरो बुझाइ अनुसार त उहाँ अब केही देखिनँ मैले त त्यस्तो तनाव त होइन। अब त्यही होला, स्टुडेन्टका समस्याहरू जापानमा धेरै छन्। अब ती समस्या, त्यही समस्याले गर्दा उहाँलाई चाहिँ केही अप्ठ्यारो परेको होला, उहाँको त्यो व्यक्तिगत कुरा हो। तर बाहिरी ब्याकग्राउन्ड हेर्दा उहाँको चाहिँ अब परिवारदेखि लिएर होइन, उहाँका इष्टमित्रहरू पनि धेरै हुनुहुँदो रहेछ, उहाँको भाइ पनि यहीँ हुनुहुँदो रहेछ है। अब सबै यहीँ हुनुहुँदो रहेछ। त्यो ब्याकग्राउन्ड बुझ्दा उहाँ चाहिँ अब त्यस्तो चाहिँ त्यति भनौँ न सजिलै यो संसार छोड्नुपर्ने मान्छे चाहिँ होइन भन्ने नै बुझियो होइन। होला उहाँको व्यक्तिगत भित्री कुराहरू, भित्री समस्याहरू धेरै होला।
र तपाईँको परिवारसँग पनि भेटघाट भयो ध्रुवजी, र उहाँ परिवारको प्रतिक्रिया के छ? हुनसक्छ होला घराइसी तनाव हो या यही जापानमा आएर विद्यार्थीको पनि धेरै तनावहरू छन्, त्यो तपाईँ आफै स्वयं भोगिराख्नु भएको छ होइन?
एकदम सर, एकदम एकदम
र उहाँ यो यसरी यो मात्र एउटा यो नौलो घटना होइन, तपाईँलाई पछिल्लो समय जापानमा धेरै सुसाइडका केसहरू घटिसकेका छन्।
होइन ए एकदम सर, एकदम
यो विषयमा अब तपाईँ स्वयं एनआरएनए नागोयाको चाहिँ सहसचिव पनि हुनुहुन्छ
हजुर सर, हजुर।
र आज तपाईँ स्वयं त्यहाँ गएर पुग्दाखेरि एउटा युवा जो 28 वर्षको हो, कलिलो उमेरमा, केही लाउने खुवाउने खाने उमेर हो यो, अहिले केही गर्नुपर्ने उमेर हो, र विदेशी छन् युवाहरू बाध्यात्मक अवस्थाले, र खासमा के रहेछ तपाईँले बुझ?
अब एकदम सर। अब मेरो बुझाइ अनुसार र त्यहाँ उहाँका भनौँ न आफन्त मार्फत नै मैले केही कुराहरू बुझेँ। उहाँको अब त्यही अब स्टुडेन्ट समस्याहरू नै अब होला, उहाँ स्टुडेन्ट हुनुभयो अथवा यहाँ धेरै केही गर्न सकिनँ भन्ने अब त्यही एउटा मेरो व्यक्तिगत विचारमा त्यही नै लाग्यो होइन। त्योभन्दा अन्य समस्याहरू त अब उहाँका लागि मैले त्यस्तो केही देखिनँ। उहाँ जापान आउँदा आउँदैको पनि होइन, उहाँको परिवारै यहीँ भइसकेको मान्छे है।
उहाँ दाइ तपाईँ युनिभर्सिटी पढ्दै हुनुहुन्थ्यो भन्नुभयो।
अब के। हजुर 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 हजुर।
थोरै कति वर्ष भयो जापान आएको उहाँ?
उहाँ जापान आएको 4 वर्ष पुरा पुगेर 5औँ वर्षमा लागेको रहेछ।
पाँचौँ वर्षमा पुग्यो। र घर चाहिँ चितवन भन्नुभयो होइन, गैडाकोट।
चितवन गैँडाकोट।
गैडाकोट। र अहिले उहाँको त्यो लास कहाँ राखिएको छ? उहाँको त्यो मृत शरीर कहाँ छ अहिले? कुन कुन ठाउँमा छ?
अहिले हाम्रो चाहिँ एनआरएन संयोजकजीलाई मैले भर्खर फोन गरेको थिएँ, उहाँले पनि जानकारी दिनुभएको थियो। म जाँदा पनि त्यहाँ मलाई हेर्न दिएन किनकि टाइम लस भइसकेको थियो होइन। मैले सामान्य कुराहरू उहाँको मित्रहरूसँग बुझेँ। हाम्रो एनआरएनको चाहिँ संयोजक दिपक केसीका अनुसार उहाँ अहिले चाहिँ उहाँ अब सुरक्षित स्थानमा होइन, यहाँका सम्बन्धित निकाय मार्फत नै हुनुहुन्छ।
र अब कसरी के गर्ने सोचमा कार्यालय त्यहाँको तपाईँहरूको के निर्णय भएछ?
अब
के यो त एकदमै क्रिटिकल छ, तपाईँलाई थाहा छ।
एकदम सर, एकदम यो एकदम दुःखदायी घटना हो। अब यसको लागि अब जे नहुनु भइहाल्यो सर होइन। भोलि बिहान एनआरएनए नागोया लगायतका यहाँका अग्रजहरूदेखि र यहाँका चाहिँ हरेक समाजसेवीदेखि लिएर हरेक सङ्घ संस्थाका व्यक्तिहरूदेखि लिएर होइन, भोलि बिहान चाहिँ सबै उपस्थित भएर तपाईँको फुसी कोसी भन्ने ठाउँमा चाहिँ उपस्थित भएर अब के गर्ने, के गर्दा ठिक हुन्छ, अब उहाँको चाहिँ शरीर नेपाल पठाउने अथवा यहीँ के गर्ने, पार्थिव शरीर नेपाल पठाउने अथवा यहीँ दाह संस्कार गर्ने, त्यो बारेमा भोलि बिहान छलफल गर्ने भन्ने चाहिँ कुरा भइरहेको छ। भोलि बिहान 9 बजे भेट भएर सर होइन। त्यसपछि अब उहाँका के समस्या हो त्यति बेला अब भोलि थाहा होला, डिटेलमा त भोलि नै थाहा हुन्छ उहाँको के समस्याले गर्दा त्यस्तो भयो, पारिवारिक समस्या हो कि उहाँको व्यक्तिगत समस्या हो कि होइन। अब हुनसक्छ हरेक समस्याहरू हुनसक्छन् विदेशमा। तपाईँ चाहिँ अब उहाँको चाहिँ स्कुल फिस तिर्ने बेला भएर हुनसक्छ होइन। अब धेरै छ जापानमा त, म पनि
एकछिन मैले ध्रुव सर, तपाईँलाई थाहा छ यहाँ संस्थाहरू धेरै नै छन्।
एकदम
एनआरएनएले पनि अब हामी अब यहाँको जति पनि 70,000 यहाँ नेप्लिजहरू छन् उहाँहरूकै हितका लागि भनेर संस्थाहरू खोलिएका पनि छन्। र तपाईँलाई थाहा छ विद्यार्थीको खास पीडा के हो, किन यसरी मर्नु परिरहेछ, बाध्यात्मक अवस्था के हो त?
एकदम सर।
तपाईँ खोलेर भनिदिनुहोस्, तपाईँ स्वयं त्यहाँ त्यो पीडामा हुनुहुन्छ अहिले।
अब विद्यार्थीहरू त मेन कुरो भनेको अब यहाँ आउँछ, काम पाउँदैन सुरुमा होइन। अब सुरुको चाहिँ उहाँ अब आउने टाइम कति के भन्छ, आएको सुरु लगत्तै त्यस्तो यस्तो घटना घटेको भए अब उहाँलाई धेरै समस्या, काम पाइएन अथवा यहाँ हरेक नेपालीहरूले नेपालीलाई ठग्ने प्रवृत्ति हुन्छ। आउँदा आउँदै मै पनि 1 लाख ठगिएको हुँ, आउँदा आउँदै ठगिएको हुँ होइन। हरेक समस्याहरू हुन्छ। त्यसरी नै उहाँ ठगिएको भए अथवा के गरेको भए एउटा चाहिँ छुट्टै किसिमको हुन्थ्यो। उहाँ त अब 4 वर्ष बसिसक्नु भएको, परिवार ल्याइसक्नु भएको होइन। त्यस्तो व्यक्ति हुँदा मलाई के लाग्छ भने होला अब स्टुडेन्टको फिस तिर्ने बेला भएको होला, अब धेरै तिर्नुपर्छ, यहाँ काम पाइँदैन भने यस्तो हुँदैन होइन, कहिले कामबाट निकालिदिन्छ, हरेक समस्याहरू हुन्छ। अनि के भन्छ भने हाम्रो पुरानो अग्रजहरूले अलि नयाँ स्टुडेन्ट भनेपछि अलिक फरक किसिमबाट हेर्ने दृष्टिकोण हुन्छ। अब त्यो दृष्टिकोणले गर्दा केही भयो कि उहाँलाई होइन, त्यो धेरै कुराहरू हुन्छ कि यहाँका अब पुराना साथीहरूले के गर्नुहुन्छ भने यो स्टुडेन्ट हो, यसले केही गर्न सक्दैन भन्ने त मानसिकता बढी छ हेर्नुहोस्।
होइन, अब तपाईँलाई थाहा छ यहाँ अब अग्रजहरू पनि हुनुहुन्छ र जो पनि विद्यार्थीहरू यहाँ आउनुहुन्छ उहाँ काम नपाएर तनावमा हुनुहुन्छ होइन। र त्यो तनाव भइरहँदा एक किसिमको दलालहरूले ठग्ने काम पनि भइरहेछ यहाँ। काम लगाइदिने, पैसा दिएर मात्रै काम लगाइदिने, यो पनि तपाईँले देख्नु भएको छ नि होइन।
एकदम सर, एकदम एकदम सर, एकदम।
र भनेपछि अब यो समस्या त छँदैछ, तर अब एउटा टिम बनाएर एनआरएनले पनि यसरी जो पनि नेपालबाट यहाँ आउने तिनीहरूलाई चाहिँ तनावबाट मुक्त गराउनका लागि तपाईँहरूले चाहिँ एउटा त्यस्तो एक्सन लिने गरी काम गर्न सक्नुहुन्न? यो अब पहिले पनि युवाहरूले सुसाइड गरिसकेको अवस्था छ त, जापानमा धेरै नै अब घटनाहरू घटिसक्यो, तर यसबाट हामीले पाठ सिक्ने कि नसिक्ने के लाग्छ?
अब यसबाट अहिले अब म सम्बन्धित एनआरएन नागोयामा भएको हुनाले हामी चाहिँ यो हुने बित्तिकै यहाँका सबै एनआरएन नागोयामा आबद्ध एनआरएनले स्टुडेन्टलाई केही समस्या समाधान गर्नुपर्छ, रुम खोज्नेदेखि लिएर कामहरूको चाहिँ के भन्छ काम खोज्नेदेखि लिएर नयाँ आउनलाई व्यवस्थित गर्नुपर्छ भनेर हामीले चाहिँ एक प्रकारको चाहिँ त्यस्तो उ गरेर गरेका नै हौँ। हामीले चाहिँ हाम्रो चाहिँ एनआरएनमा आउने सम्पर्क आउने धेरै समस्या उनीहरूलाई धेरै सहयोग गरेकै छौँ। हाम्रो चाहिँ संयोजक दिपक केसी चाहिँ लागि परेर 24 घन्टा उहाँले चाहिँ एकजना व्यक्तिको लागि चाहिँ 24 घन्टा लागि परेर नि काम गर्नुहुन्छ होइन। धेरै थियो, उहाँले चाहिँ हामीलाई केही जानकारी पनि दिनुभएको होइन। अहिले चाहिँ कामको लागि त्यति
दर्शक महानुभावहरू, हामी तपाईँलाई दुःख जुन घटेको छ जापानको नागोयामा र आज मात्रै भन्नुपर्छ गैडाकोट चितवन घर भई हाल जापानको नागोयामा बस्नुहुने कुमार तिमल्सिना जो 28 वर्षको हुनुहुन्छ र उहाँले चाहिँ आत्महत्या गरेको भनेर भनिएको छ।
समस्या हुँदैन।
र त्यही अनुसार आज पुलिस इन्भेस्टिगेसनले के भन्यो ध्रुवजी?
अब यो त उहाँले चाहिँ त्यो 2:30 बजे होइन उहाँ मृत्यु भइसके पछाडि त त्यसले पुलिसले तत्कालै अब मृत्यु घोषणा गरिसकेका हो होइन। अब त्यसपछि अब भोलि अब सम्बन्धित व्यक्तिहरूलाई जिम्मा लगाउँछ, उहाँका चाहिँ भाइहरू अथवा अङ्कलहरू सबै आउनुहुन्छ। त्यहाँ आइसके पछाडि सम्बन्धित व्यक्तिहरूलाई अब कसरी हुन्छ जापानिज सिस्टम अनुसार, अब त्यो यहाँको रुल अनुसार होइन पक्कै त्यो नै गर्ला। अहिलेको लागि चाहिँ पुलिसहरूसँगै अब सम्बन्धित सुरक्षित स्थानमा हुनुहुन्छ।
मैले एकैछिन रोक्न खोजेँ र यहाँ विश्वभरबाट तपाईँ हेरिराख्नु भएको छ, मैले तपाईँहरूको कमेन्ट पनि हेरिराखेको छु। र चितवनका कुमार तिमल्सिना जो 28 वर्षका हुनुहुन्छ र उहाँको आज मात्रै उहाँले आत्महत्या गरिएको भनेको छ। खोलामा उहाँको लास प्राप्त भएको छ र इन्भेस्टिगेसन जारी नै छ। र तपाईँ उहाँको श्रीमती, एकजना श्रीमती यहीँ हुनुहुन्छ जापानमै र उहाँ टोकियो हुनुहुन्छ भन्ने खबर हामीले प्राप्त गरेका छौँ। त्यसै गरी
टोकियोबाट आउँदै हुनुहुन्छ सर, आउँदै हुनुहुन्छ।
अहिले टोकियोबाट आउँदै हुनुहुन्छ होइन? र टोकियोबाट तपाईँ टोकियोबाट त्यहाँ नागोया पुग्नलाई कति घन्टा लाग्छ अहिले?
हजुर सर, हजुर। अब त्यो अब गाडीमा आए चाहिँ 6 घन्टा जति लाग्छ सर होइन। अब यो सिन्कान्सेन अथवा ट्रेनहरूमा आउने भने कुनै 2 घन्टामा नै आउँछ, कुनै अलि लेट आउने 3.5 घन्टा 4 घन्टामा नै आउँछ।
हजुर, मृत शरीर अब के गर्ने, यहीँ जापानमै अब दाह संस्कार गर्ने हो या के छ, के भइरहेछ?
अब यो भोलि अहिलेसम्म चाहिँ त्यस्तो केही अब के भन्छ निर्णय भइसकेको छैन। भोलि अब बिहान 9 बजे एनआरएनए नागोया लगायत यहाँका चाहिँ अग्रजहरू दाईहरू यहाँ पुराना व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको सल्लाह नै मेन सल्लाह हुन्छ होइन। उहाँहरूले के सल्लाह दिनुहुन्छ, के गर्ने भन्नुहुन्छ, अब त्यही अनुसारै हामी अगाडि बढ्ने हो।
हजुर
अब यहीँ गर्ने अब उहाँहरूले मात्र भनेर भएन, उहाँको परिवार अब अथवा उहाँको चाहिँ नेपाली परिवारको इच्छा पनि के हुन्छ, हाम्रो शरीरलाई पार्थिव छोराको पार्थिव शरीरलाई नेपाल पठाउनुहोस्, जसै पठाउनुहोस् भने त्यही अनुसार अगाडि बढ्नु पर्यो होइन।
ध्रुवजी,
अब जे हुनु भइहाल्यो, अब तपाईँहरूले त्यहाँ जे गर्ने गर्नुहोस् भन्यो भने अब यहाँको चाहिँ सबैको सल्लाह अनुसार नै अगाडि बढ्ने कुरा भयो एसबिजी।
र तपाईँ स्वयं त्यहाँ जानु पनि भयो र त्यहाँ त्यो शरीरमा कुनै चोटपटक पनि लागेको छैन भन्नुभयो
एकदम एकदम चोटपटक कुनै पनि लागेको छैन सर,
यदि कसैले त्यसरी गरेको हो, मारेको हो भने त्यहाँ चोटपटक पनि छैन। र खासमा इन्भेस्टिगेसनले पनि अहिले पुलिस इन्भेस्टिगेसनको नतिजा आइपुग्यो कि पुगेन, के छ तपाईँसँग प्राप्त भयो?
छैन, आइपुगेको छैन। त्यो भोलि बिहानै चाहिँ अब सबै आउने हो, आउँछ सर।
र ठ्याक्कै अब कति बजे भन्नुभयो लास प्राप्त गरेको?
त्यो 2:30बाट मैले चाहिँ त्यहाँ गएर सोद्धा मलाई चाहिँ 3 बजे भनेको थियो त्यहाँको सम्बन्धित निकायले। हाम्रो चाहिँ यहाँका अन्य साथीहरूले चाहिँ 2:30 बजे यहाँको चाहिँ पुलिसले भेटेर होइन बाहिर ल्याउँदा उहाँको चाहिँ संसार छोडिसक्नु भएको रहेछ 2:30 बजे।
हजुर, र यो कलिलो उमेरमा 28 वर्षको उमेरमा यहीँ श्रीमती पनि हुनुहुन्छ, फेरि कस्तो यो दुखद घटना घटेको छ र यसलाई नदोहोरिनका लागि अब कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ यो जापानका संस्थाहरूसँग
अब यसलाई अब एकदम सर, अब यो जापानमा धेरै घटनाहरू स्टुडेन्टमै हुने गरेका छन् होइन।
के भन्न
यो 4-5 वर्ष अन्तरालमा एकदम बढी हुने गरेको छ। मान्छेहरूले चाहिँ यो के भयो भने हरेक समस्याहरू हुन्छ, त्यो समस्याबाट के भन्छ कसरी हुन्छ समाधान गर्नेतिर नलागी होइन, सानो कुराहरूलेबाट त्यो कुराहरू त्यो आफू चाहिँ ऊ भएर पछि हटेर त्यो नराम्रा कामहरू गर्छन् होइन धेरैले। अब हामीले चाहिँ के गर्न आवश्यक छ भने अब जापानमा कसरी समस्या समाधान गर्न सकिन्छ त स्टुडेन्टका भन्ने एक प्रकारको चाहिँ सबै मिलेर एक प्रकारको खाका बनाएर त्यही अनुसार काम गर्दा एकदम उचित होला जस्तो लागेको छ मलाई। किनकि यहाँका 90% चाहिँ घटना स्टुडेन्टमै हुने भएको हुनाले मेन कुरो यहाँका चाहिँ के भन्छ अग्रजहरूदेखि लिएर होइन कसरी हुन्छ, यहाँ आउँदा कसरी व्यवस्थित गर्न सकिन्छ, यहाँ आउनेहरूलाई चाहिँ हरेक समस्या हुन्छ। सुरुमा चाहिँ यहाँ मान्छेले खाना बिना पैसा गोजीमा लाखौँ बोकेर हिँड्छ, तर कसरी किन्ने हो, किन्ने बिना खान जान्दैन के हामी, त्यो समस्या पनि हुन्छ। त्यो समस्याले अब कसरी चाहिँ समाधान गर्न सकिन्छ त्यसरी नै चाहिँ अगाडि बढ्यो भने केही कम हुन सक्ने सम्भावना छ एसबिजी।
र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हामी फलोअप गर्ने नै छौँ ध्रुवजी। र अहिले हामीसँग नागोयाबाट नागोया एनआरएनए नागोयाका सहसचिव ध्रुव सुवेदी हुनुहुन्छ। र दर्शक महानुभावहरू, आज मात्रै नागोयामा एउटा दुखद घटना घटेको छ। हाम्रै नेपाली जो युवा भन्नुपर्छ, 28 वर्षको उमेरमा, कलिलो उमेरमा उहाँले आत्महत्या गरेको भन्ने अब यहाँ इन्भेस्टिगेसन लगायत त्यहाँ सबै अध्ययन गर्दा त्यो आत्महत्या गरेको भनेर भनिएको छ। र उहाँ गैडाकोट चितवन घर भई हाल जापानको आइचिकेन नागोयामा बस्दै आउनुभएको थियो र उहाँको नाम हो कुमार तिमल्सिना। र मैले अघि पनि भनिसकेँ, 28 वर्षको हुनुहुन्छ र उहाँको श्रीमती पनि जापानमै हुनुहुन्छ। उहाँ विद्यार्थी भिसामा जापान आउनुभएको र दाइगाको पनि पढ्दै गर्नुभएको एउटा युवा आखिर कसरी यो अवस्थासम्म पुगे त, यसको बारेमा भोलि नै सत्य तथ्य बाहिर आउने नै छ। र विशेष रूपले हामीले पनि यसलाई फलोअप गर्ने प्रयास गरिरहेका छौँ। दर्शक महानुभावहरू, विश्वभरबाट जोडेर तपाईँले सहयोग गरिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिँदै हामी घटनालाई फलोअप गर्ने नै छौँ र म विशेष धन्यवाद ध्रुव सुवेदीलाई पनि जीलाई पनि दिन चाहन्छु।
हस् हस्, धन्यवाद सर। हस्,
Okay, thank you.
Okay okay sir.